Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागी।
आजको यस कार्यक्रममा
लु है, नमस्ते नमस्ते नमस्ते।
खाप्रामा बसिरहेको।
खाप्रामा ओढ्ने ओछ्याउने के छ?
ओढ्ने ओछ्याउने त अब के गर्नु, जाडोले मर्नु लाग्यो कि अब छैन, भएको त पुगिहाल्यो।
ए।
सिन्धुपाल्चोकसँग धेरै ठुलो भावनात्मक सम्बन्ध गाँसिँदै गएको छ। म सोलुखुम्बु जिल्लामा जन्मेको सीताराम कटेल आज सिन्धुपाल्चोकमा पटक पटक आएर सिन्धुपाल्चोकवासीलाई केही राहत प्रदान गर्न पाउँदा मैले आफूलाई भाग्यमानी पनि ठानेको छु। र सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लामा राहत वितरण पछि हामीले ठान्यौँ, अब मान्छेलाई धेरै विभिन्न सङ्घ संस्थाले त खाद्यान्न बस्ने व्यवस्था गरिरहनु भएको छ, फाल्ने व्यवस्था चर्को देखियो। अस्थायी चौरामा बस्नु भएको छ, बुढाबुढी हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्छ, जवान तरुणा तरुणी हुनुहुन्छ, बारीका पाटामा लिएर पसार्ने त सबैलाई लाज मर्दो हुने भयो। अनि हामीले फेरि यही सिन्धुपाल्चोक जिल्लाको पिपल डाँडा भन्ने ठाउँमा 29 गतेको दोस्रो ठुलो पराकम्पनको भोलिपल्टै 16 जना टिम लिएर आफै बसेर आफै खाल्डो खनेर आफै गाह्रो लाएर 40 परिवारका लागि 10वटा चर्पी बनाएर फेरि हामी अन्य जिल्ला नुवाकोट पुगेर फेरि त्यहाँ हामीले एउटा 7 कोठे विद्यालय, थाई विद्यालय भवन र 40वटा चर्पी निर्माण गर्यौँ। त्यसपछि हामीलाई लाग्यो यो भूकम्पले विकासको मूल पनि फुटाएको छ, अब केही गर है भनेर अवसर पनि दिएको छ। यो बेलामा पनि हामीले काम गर्न सकेनौँ, हाम्रो देशका लागि केही गर्न सकेनौँ भनेदेखि यो धरतीमा जन्मेको सार्थकता हुँदैन भनेर हामीले देशकै पहिलो एकीकृत नमुना बस्ती काभ्रे जिल्लामा बसाल्यौँ। तपाईँहरू कुनै दिन त्यो बस्तीमा पुग्नुभयो भने तपाईँहरूले त्यहाँ देख्नुहुनेछ, एक घर एक चर्पी एक धारो अभियान अन्तर्गत हरेक घरभित्रै टोयलेट छ। टोयलेटको ढल लगेर हामीले बायोग्यास उत्पादन गरेका छौँ। हरेक धाराबाट पानी झर्छ, त्यो पानी पनि खेर नजाओस् भनेर अन्डरग्राउन्ड ट्याङ्कीमा झारेर गोलभेडाको टनेला घर पनि बनाएका छौँ। त्यो साँच्चीकै नमुना छ। आज भूकम्प गएको 9 महिना 10 महिना बितिसक्यो, तपाईँ हामी पीडाको पीडामै छौँ। हामीले शुद्ध एउटा कलाकारले पहल गरेर बनाएको बस्ती हस्तान्तरण गरेको पनि 5 महिना बितिसक्यो। राज्यको तर्फबाट कहीँ पनि पुनर्निर्माण र पीडितको उद्धार गर्ने हिसाबमा अगाडि नबढेको देख्दा बडो दुःख लाग्छ। र यही दुःखमा साथ दिनका लागि, फेरि पनि सरसफाइयुक्त जिल्ला हुनुपर्छ, खुल्ला दिशामुक्त क्षेत्र घोषणा सिन्धुपाल्चोक अरूभन्दा छिटो हुनुपर्छ भनेर हामी अस्ति भर्खर पनि 3 दिन सिन्धुपाल्चोकमा बसेर सिन्धुपाल्चोकको कुन्चोक भन्ने ठाउँ लगायत सिन्धुपाल्चोक बजार पुरै सफा गरेर अगाडि बढेका थियौँ। र आज फेरि अर्को अवसर भनौँ, यो क्षेत्र अथवा यो पीडितलाई उद्धार गर्ने क्रममा जसरी नेपाली समाज टेक्सास अमेरिकाको समाज, मेरो उही अमेरिकामा जाँदा नि यो समाजका प्रतिनिधिहरूसँग चिनजान पनि थियो। उहाँहरू पनि देशमा विपद हुँदा भूकम्प जाँदा राहत वितरण गर्ने क्रममा आफै उहाँबाट प्रतिनिधिहरू आएर चाहिँ यहाँ राहत वितरण पनि गर्नुभएको थियो। र अहिले भूकम्पले जसरी कठ्याङ्ग्रिएर तपाईँहरू पीडामा हुनुहुन्छ, यो बेलामा केही मलमपट्टि लाउन फेरि पनि सिन्धुपाल्चोकको यस्तो ठाउँमा पुग्यौँ हामी जहाँ पीडै पीडा भएको छ, बाँच्नलाई कठिन भइरहेको छ, त्यस्तो पीडितका लागि केही काम गरौँ न भनेर चाहिँ मैले एउटा प्रस्ताव गरेको थिएँ। त्यही प्रस्ताव अनुरूप नेपाली समाज टेक्सासका सबै प्रतिनिधिहरू।
यो प्रस्तावलाई स्वीकार गर्नुभयो। तपाईँले साँच्चीकै पीडितको पहिचान गर्नुभएछ धर्मश्री। अब तपाईँहरूको संयोजकत्वमा तपाईँहरू पर नेपाली समाज टेक्सास र धर्म सुन्तली फाउन्डेसन संयुक्त हिसाबमा त्यो पीडितको पीडामा मलमपट्टि लाउनका लागि एकताल जाउँ भन्नुभयो। र हामी अस्ति आउने कार्यक्रम थियो। अस्ति के हो भने हामीले एक खालको ब्ल्याङ्केट ओके गरेका थियौँ। हाम्रो बुवा एकदमै ठुलो सेवामुखी भावनाको हुनुहुन्छ। हाम्रो बेसीजी डाक्टर साहब जो एउटा बौद्धिक व्यक्तित्व पनि यसरी तपाईँहरूको पीडित तपाईँहरूको उद्धारका लागि खटिरहनु भएको छ। र हामीले जुन ब्ल्याङ्केट ओके गरेका थियौँ त्यो ब्ल्याङ्केट अलिकति पातलो परेछ, हामीलाई मन मानेन। यस्तो चिज लिएर हामी त्यो देखाउटी समाजसेवा गर्दैनौँ। हामीले दिएको चिजले केही राहत प्रदान गरोस्, जसलाई अहिले न्यानो भनिरहेको छौँ, साँच्चीकै न्यानो प्रदान होस् भन्ने अभिप्रायले हामीले रातौँ रात यो ब्ल्याङ्केट चेन्ज गरेर आज तपाईँहरू समक्ष ल्याएको ब्ल्याङ्केटको मूल्य नै सबै यहाँसम्म आउँदाखेरि 20 लाख बराबर परेको छ। अहिले मान्छेहरूलाई 20 रुपियाँ निकाल्नका लागि पनि धेरै कष्ट छ। धेरै मान्छेले पीडितको नाममा राजनीति गरे, पीडाको नाममा राजनीति भयो देशमा। पीडित पीडाको पीडै भइरहने, तर पीडितलाई उद्धार गर्छु भन्ने नाममा धेरैजना मान्छे अरबपति बने, करोडपति बने। देशमा पीडा भएको बेलामा, देशमा सङ्कट भएको बेलामा, देशमा दशा लागिरहेको बेलामा कसैले पनि दसैँको रूपमा उपयोग गर्नु हुँदैन। र यो कुरा राज्यले पनि बुझ्न आवश्यक छ। अहिलेको सरकारले त झन् बढी बुझ्न आवश्यक छ। अहिलेको तत्कालको आवश्यकता के हो भन्ने चिज महसुस गर्न आवश्यक छ। सायद यो सानो एउटा हाम्रो सहयोग, एउटा उपहार स्वरूप तपाईँहरूले यसलाई लिइदिनु होला। 816 घरधुरीलाई हामीले एक एकवटा प्रदान गर्दैछौँ र भोलिको दिनमा यो सहयोग र तपाईँहरूको चिजमा मलमपट्टि लाउने हिसाबका विभिन्न अभियानमा, चाहे कलाकारिता मार्फत होस्, चाहे सामाजिक अभियान मार्फत, मेरो प्रतिबद्धता, मेरो सिन्धुपाल्चोक जिल्ला भनेको छु अहिले म, किनभने एक महिनाभित्रमा 5-7 चोटि नै सिन्धुपाल्चोकमा पाइला टेकिसकेको हुनाले मैले मेरो जिल्ला भन्ने अधिकार पनि पाउँछु जस्तो लाग्छ। र तपाईँहरू दर्शक जो शुभचिन्तक हाम्रा कार्यक्रम हेरेर तपाईँहरू हाँस्नुहुन्थ्यो, टिभीमा धुर्मुसेले धुर्मुसे कट्टु लाएर पारीका पाटामा कुदेको हेर्नुहुन्थ्यो। तपाईँहरूकै कारणले हामी कलाकार बनेका थियौँ, तपाईँहरूकै कारणले सुन्तली बनेकी थिइन्, तपाईँहरूकै कारणले फतौरी बुढी बनेकी थिइन्, तपाईँहरूकै कारणले खड्काजी बनेका थिए, तपाईँहरूकै कारणले के भनेको भन्छ मुस्कान पासा बनेका थियौँ। आज तपाईँहरूलाई पीडा हुँदाखेरि हाम्रो मन मानेन, हाम्रो मन तपाईँहरूको सेवामा तल्लीन भयो र हामी यही चिजबाट एउटा आत्मसन्तुष्टि पनि लिइरहेका छौँ कि हामीले सही पीडित पहिचान गरेर सही ठाउँमा आएर राहत बाँड्यौँ भन्ने हामीले महसुस पनि गरेका छौँ। र जसले चर्पी बनाउनु भएको छैन, चर्पी बनाउनु भएको महानुभावहरूले नढाँटिकन भगवानलाई साथी राखेर देशलाई सम्झेर हात खुवाउँदा कसको घरमा चर्पी छ? यता माथि, यता पछि, यता पछाडि नै सबै बारेका बाटामै लडाउने हो। चर्पी बनाउनको लागि धेरै ठुलो रकम लाग्ने पनि होइन। खाल्डो खनेर एउटा बेर्नी हो भनेदेखि पनि त्यसले यत्रो फैलिँदैन। तर बनाउँदाखेरि भूकम्प प्रतिरोधी नै चर्पी पनि बनाउनुहोस्। हामी दसौँ हजारका बिसौँ हजारका मोबाइल बोक्न सक्छौँ, अनि त्यही मोबाइल प्रयोग गर्नलाई बारीका बाटामा वाइफाई छर्न सक्छौँ, फेसबुक चलाउनु पर्यो नि। अनि बारीका बाटामा थचक्क बसेर फेसबुक चलाएर स्ट्याटस लेख्छौँ। त्यो भएर यो 10,000 20,000का मोबाइल बोक्ने हातले बरु त्यो मोबाइल बेचेर एकताल चर्पी बनाउनुहोस्। चर्पी बनाउनु भयो भने बाले भर्खर बन्नुभयो पुग्छ अब, पुग्छ अब। बाको कुरो हजुर, बाको हजुरआमाको सबको कुरो पुग्छ। र जसले चर्पी बनाउनु भएको छ धन्यवाद, तर चर्पी बनाएर मात्रै हुँदैन, चर्पीमै दिसा पिसाब पनि गर्नु पर्यो। कतिजनाले चर्पी बनाउनु भएको छ, चर्पीमा कुखुरा छोपेको पनि देख्यो। कुखुराको त खोर पो हुन्छ त, कुखुरा चर्पी हुन्छ? बिरालो।
मान्छे आज 21औं शताब्दीमा चन्द्रमामा पुगिसके। हामी चाहिँ नेपालमा आफ्नो घर आँगन सफा गर्नुपर्छ, चर्पीमा दिसा पिसाब गर्नुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ, साबुन पानीले हात धुनुपर्छ भन्दै हिँडेका छौँ। अनि नेपाल कहिले बन्छ?
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।